यसको चाहिँ के के निकाल्यो भने भन भन।
यसको चाहिँ हामीले यसको खुट्टा काटेको। एन्ड then यहाँ लामो लामो जुङ्गा हुन्छ, त्यो काट्ने। एन्ड then यसको यो टाउको हुन्छ, सिङ जस्तो यस्तो, यसलाई काटेको।
घोच्ने घोच्ने त्यो पनि निकालेको।
एन्ड then यसलाई यसरी कट गर्ने।
अनि यसलाई मजाले धोएको होइन?
यसलाई कान्छीले मजाले धोएर, तर जुङ्गा चाहिँ फ्यालेन रहेछ क्या, मजाले धोएछ।
त्यसो नभन्नु न, मेरो भिडियो भइरहेछ।
जुङ्गा चाहिँ हेर, फ्यालेन रहेछ।
हेर।
जुङ्गा फ्यालेन रहेछ।
त्यो जुङ्गा फ्यालेन भने चाहिँ फेरि त्यो जुङ्गाले घाँटी मर्केर ख्याक हुन्छ है।
कस्टमरले हौ, कस्टमरले बाजा बजाउँछ भन्नु न।
कस्टमरले बाजा बजाउँछ। अनि यो ड्रममा यसरी राखेर भोलि मात्रै खानुहुन्छ होइन भाउजू?
भोलि होइन, यसलाई त कति
ए, त्यो मुनि पनि लाउनुपर्छ त्यो प्याजहरू।
अनि यसलाई पनि सस लाउने सेम हो क्या।
3 दिनसम्म?
हजुर, 3 दिनसम्म।
बोतसम्म।
ड्रममा यसलाई खानेर अमिलो गुन्द्रुक जस्तो बनाएर।
3 दिनसम्म पुरा ससमा डुबाएर अनि ससले पाक्ने रहेछ है भनेपछि।
हजुर।
काँचो कहाँ रहेछ, ससले पाक्ने रहेछ नि, त्यस्तै हामी काँचो भन्दो रहेछ।
पाकेर ससमा पनि अहिले त, पहिला त सोजु मोजु हाल्थ्यो, अहिले त सोजु नै हाल्नु छोडिहालेको छ है।
ए, सोजु हाल्दैन अहिले चाहिँ?
अहिले हाल्दैन, पहिलाको कोरियनले चाहिँ हाल्थ्यो, अहिले चाइनिजले चाहिँ एप्पल कलर मात्रै हाल्छ।
खासमा सोजु हाल्नु पर्ने होइन, रक्सीले किटाणु सिटाणु मार्थ्यो नि त।
सेफलाई देखाउनु न, सेफलाई। सेफलाई देखाउनु न।
हाम्रो भान्सानको हेड सेफ हो, ओइ सेफ।
गर्नु न, गर्नु, तपाईँले भन्दा केही गर्दैन के भनेको? तपाईँ पुरा टिकटक। माछा पनि छ, माछा यता। माछा हौ, माछा।
यो माछा हो है, यो माछा चाहिँ हाम्रो अब भरे यहाँ टार्दैछ कान्छीले। अझै हाम्रो लाउरेन दिदी किम्बा बनाउँदैछ। अँ लाउरेन दिदी, के बनाएको? हँ? यो चाहिँ किम्बाप मिसिन हो होइन, यो किम्बाप मिसिनमा चाहिँ यसरी बनाउनु पर्छ टक्कसँगले। यो के बनाउनु आँटेको मलाई थाहा छैन, तर बनाइरहेको छ। तपाईँहरू यहाँ भिडियोमा मजाले हेर्न सक्नुहुन्छ है। हाम्रो लाउरेन दिदीलाई बिचरा निकनेम दिएको, उहाँको शुभ नाम चाहिँ चम्पा कुमारी लिम्बू हो। ए, चम्पा देवी लिम्बू हो। यहाँ तल हाम्रो सुनिता आन्ने। लाइभ भयो, लाइभमा जे पाइ त्यही खिचेको छुइनँ है, राम्रो छुच्यो राम्रै। सुनिताले जे पाइ त्यही भनौँ, त्यही भएर भागेको। सुनिताले जे पाइ त्यही खिच्यो भनौँ, भागेको। अनि यो चाहिँ बिफ पोर्क है, यो चाहिँ किम्बापमा लाउनको लागि म्यारिनेट गरेर राख्ने, अनि भोलि पकाउने, अनि किम्बापमा यो गर्ने है। मासुलाई निकै विदेशीहरूले चाहिँ एकदम टेक्नोलोजी युज गरेर खानु जानेको छ। हामी नेपालीले चाहिँ पर पर भुटेर भुटेर मात्रै बनाएर खानु जानेको छ। ओके छ त होइन, सानो सम्झनाको लागि यो खिचेको। बाई बाई। अघिको गङ्गटामा चाहिँ यसरी सस लाएर टक्कसँगले अब छोपेर 3 दिनसम्म राख्ने। अनि काँचै बेच्ने होइन भाउजू?
काँचै बेचेर टक्क टक्क 288, 87।
महँगो छ नि यो सस। यो ससमा चाहिँ लिक पनि हाल्दो रहेछ।
सबै यस्तो है यहाँ मिक्स।
कोन्जी, लिक, बे लिफ अनि सोया सस।
सोया सस।
चिनी चाहिँ हाल्दैन नि?
चिनी त हाल्दैन भयो।
चाहिँ जुनियर सिफु, अनि उसले चाहिँ माछा भुट्दैछ। यो चाहिँ कोरियन माछा है, कोरियन माछा। यसो चाहिँ भरे कोरियनले है अब गुलियो गुलियो बनाएर खान्छ, हामीले चाहिँ पिरो पिरो बनाएर खान्छ। यो माछामा लाउनको लागि यो गोल्डन सिरप चाहिँ यहाँ पकाइरहनु भएको छ। के भयो, खिच्नु लाउँछ आफैले? ठाउँको अभावले यसरी वासिङ बेसिनमाथि यसरी राखेको छ बिचरा। हामी काम गर्ने ठाउँ भनेको यो हो, यो। My God, my God, my God, यतिमा चार पाँचजना काम गर्नुपर्छ।
10जना।
अनि यहाँ चाहिँ कोरियन सिफु बोजू, अनि यहाँ चाहिँ हाम्रो चम्पा कुमारी देवी बनाएको बनाएको छ। यो चाहिँ प्याजको किम्ची बनाउन लागेको हो। यसरी यो स्प्रिङ अनियनलाई राम्ररी सफासँग धुने, अलिअलि टुक्राहरू काट्ने, अनि यसलाई त्यो हिलौ भन्ने एक किसिमको सस हुन्छ, कोरियन सस, त्यसमा डुबाएर राख्ने। अनि त्यसपछि फेरि उ त्यहाँ हिलौ भाउजूले।
हामीले त्यो
सेसमी, हिलौ अनि
त्यस्तै रहेछ।
मा गरेर बनाउने।